आज स्वागत छ आज यस कनकाई नगर युवा सङ्गतिले आयोजना गरेको अन्तर्मण्डली हाजिर जवाफ प्रतियोगिताको दोस्रो दिन हामी तपाईँलाई स्वागत गर्छौँ। अनि एकदमै सरल सजिलो प्रश्नहरू छ, तपाईँहरू नआत्तिकन खेल्नुहोला। दुवै टिमलाई अग्रिम शुभकामना जितको लागि। आजको प्रश्नको के कुराहरू भन्न गइरहेको छु, तपाईँहरूको ग्रुपबाट एक एकजना अगुवा लिडर छान्नुपर्ने हुन्छ, जसले चाहिँ एन्सर दिन्छ है। जसले एन्सर दिन्छ तपाईँहरूले अगुवा छान्नुपर्छ, उसले एन्सर दिनुपर्नेछ। अनि यदि ग्रुपबाट अरू कसैको आवाज आयो भने, जुन आवाज हामीले सुन्यौँ भने, कुनै उत्तरको आवाज आएर हामीले सुन्यौँ भने हामी त्यसैलाई मान्य गर्नेछौँ र त्यो तपाईँले गलत दिनुभयो भने त्यो रङ हुनेछ है, बुझ्नु होला नि। त्यसकारण लिडरले सल्लाह गरेर दिनु होला। तपाईँहरूको लागि हामीले पहिलो प्रश्नको लागि सुरुमा हामीले 30 सेकेन्ड दिएका छौँ पार्टिसिपेटहरूलाई, अनि पास भएर गयो भने चाहिँ त्यसलाई हामीले 15 सेकेन्ड दिएको छौँ। पासिङ क्वेसनलाई चाहिँ 15 सेकेन्ड मात्र टाइम दिएको छौँ। म एकचोटि प्रश्न भन्नेछु, तपाईँहरूले बुझ्नु भएन भने यसरी हात राइज गर्नु होला, हात उठाउनु होला, म दोहोऱ्याउने छु, या बुझ्नु भएन भने बुझेकन म दोहोऱ्याउने छु। हामी दुईचोटि
अङ्कल तपाईँको स्वर अलिक कस्तो, अलिक तपाईँको अघिको भन्दा अलिक कस्तो अवस्था आयो, त्यो अलिक क्लियरै थिएन, अलिक बुझिनँ क्या,
सानो आइरहेछ,
सानो पनि भयो।
झन् ठुलो हुनुपर्ने कसरी सानो भयो? सानो भइरहेछ,
सानो भएर होइन।
सानो भइरहेको छ, सानो।
हुन्छ हुन्छ हुन्छ, यतिको।
बुझिन्छ।
ठिक छ। तपाईँले बुझ्नु भएन भने चाहिँ हात उठाउनु होला, म त्यसलाई दोहोऱ्याउने छु। दुईचोटिसम्म प्रश्न दोहोऱ्याउने छु। पास भएर बुझ्नु भएन भने पासको लागि चाहिँ एकचोटि मात्र दोहोऱ्याउने छु। या तपाईँहरूलाई बेसिक नियम, तपाईँहरू हाजिर जवाफ प्रतियोगितामा बसिराख्नु भएको सबैलाई थाहा छ। अनि हरेक उत्तरको मिलेको राइट एन्सरको हरेकको हामीले 10 मार्क्स दिनेछौँ। पास भएको पनि रोजेको पनि दुइटाको 10-10 मार्क्स हुनेछ है। यो नियम भयो। अनि हाम्रो क्वेसनको ढाँचा कस्तो छ भने यो ग्रुप सीलाई हामीले यूहन्ना र 1 कोरिन्थी हामीले पढ्न दिएको थियौँ। यूहन्ना र 1 कोरिन्थीबाट 10-10वटा 20वटा प्रश्नहरू आउँछन् र बाँकी रेस्ट अफ the book अरू बाँकी बाइबलको अरू पुस्तकहरूबाट 10वटा प्रश्न आउँछ, 30वटा, अनि 6वटा चाहिँ सामान्य ज्ञानबाट आएर जम्मा 36वटा प्रश्न आउँछ। 18-18वटा क्वेसन तपाईँले छान्न पाउनुहुनेछ। अर्को कुरो 18वटा हामीले सोधिसके पछाडि हामी स्कोर बोर्ड सुन्नेछौँ कति कति मार्क्स भयो भनेकन। अनि फेरि हामी सुरुमा आइबिसीले छानेको छ भने त्यस पछाडि हामी सियोन मेथोडिस्टलाई छान्ने मौका दिनेछौँ। यो हाम्रो क्विजको बेसिक, यसको बेसिक रुल्स चाहिँ यति रहेको छ है त। एउटा सियोन मेथोडिस्ट चर्चले एकचोटि सियोन मेथोडिस्ट चर्चले एउटा ट्रायल क्वेसन गर्नु पऱ्यो। तपाईँहरूको एन्सर, तपाईँहरूको साउन्ड चेक गर्नुको लागि म तपाईँलाई एउटा ट्रायल क्वेसन गर्नु पऱ्यो। येशूको बुबाको नाम के होला?
योसेफ।
तपाईँहरूको साउन्ड आयो, एकदमै राम्रो रहेछ। ठिक, अब चाहिँ हामी सुरु गर्छौँ। तपाईँहरू केही छ भने राख्नुहोस् कुरा, छैन भने हामी सुरु गर्छौँ। हाम्रो स्कोर बोर्डमा को छ आज?
म छु म।
अनि टाइममा समय हेर्नेमा,
सिमन।
समय हेर्ने मान्छेले भिडियो अन गर्दा पनि हुन्छ होला यार।
होइन, म यतिकै पनि हेर्छु क्या।
के भन्छ टाइम अफ भनेर?
म अफ भन्छु।
हुन्छ, सिमनले टाइम हेर्नेछ। तपाईँलाई टाइम अफ भनेपछि त्यो क्वेसन अटोमेटिक पास भएर जानेछ। एकदमै सजिलो सरल क्वेसन छ। 1 देखि 36 नम्बरसम्म छ। तपाईँले 1 देखि 36 नम्बरसम्म चुज गर्न पाउनुहुन्छ है त। हामी सुरुमा आइबिसीलाई मौका दिनेछौँ 1 देखि 36सम्म जुनै पनि नम्बर सेलेक्ट गर्नको लागि। आजको कार्यक्रमलाई हामी सुरु गरौँ अब।
हामी एकै छान्छौँ।
हुन्छ, प्रश्न नम्बर 1 यस प्रकार रहेको छ कोरिन्थीको पुस्तकबाट। कोरिन्थीहरूको बीचमा झगडा वा मतभेद छ भनी पावललाई कसले खबर दिएका थिए?
पास पास हामीलाई आएन।
हुन्छ, यो प्रश्न ज्योति मण्डलीलाई जान्छ।
ज्योति होइन हौ, सियोन।
ए, सियोन मेथोडिस्ट चर्चलाई।
क्लोएका परिवार।
अलिक प्रष्टसँगले भन्नुहोस् त।
क्लोएका परिवारबाट थाहा पाएका थिए।
एकदमै सही उत्तर। कोरिन्थीको मण्डलीको बिचमा झगडा थियो, विवाद थियो भन्ने विषयमा चाहिँ पावललाई क्लोएका परिवारले चाहिँ पहिलो कोरिन्थी 1:11 पदमा हामी देख्छौँ खबर दिएका थिए। हुन्छ, अब प्रश्न रोज्ने पालो सियोन मेथोडिस्ट चर्चको रहेको छ।
36।
प्रश्न नम्बर 36 यस प्रकार रहेको छ। योनाको पुस्तक अनुसार निनवे सहरमा दाहिने र देब्रे हातै चिन्न नसक्ने मानिसहरूको संख्या कति थियो?
10 लाख।
10 लाख गलत जवाब। प्रश्न जान्छ आइबिसी चर्चलाई।
Time off.
Time भएको छ। प्रश्न जान्छ अडियन्सलाई। अडियन्स, यसको सही उत्तर रहेको छ योना 4:11 1,20,000 भन्दा बढ्ता मानिसहरू जसले चाहिँ दाहिने र देब्रे हातै चिन्न सक्दैनथे। अब प्रश्न रोज्ने पालो आइबिसी को रहेको छ।
7।
7। प्रश्न नम्बर 7 जीकेबाट परेको छ, ध्यान दिएर सुन्नु होला। चन्द्रमामा खेलिएको पहिलो खेल कुन हो? चन्द्रमामा खेलिएको पहिलो खेल कुन हो? खेलको नाम भन्नु पर्यो।
गल्फ।
गल्फ एकदमै सही उत्तर।
Oh my God.
अब प्रश्न रोज्ने पालो रहेको छ सियोन मेथोडिस्ट चर्चको।
20।
हजुर,
20।
20। प्रश्न 20 यस प्रकार रहेको छ, पुरानो करारबाट। मोसा हामीलाई थाहा छ है, मोसाको प्रवक्ता को थिए?
हारुन।
हारुन एकदम सही उत्तर। स्कोर बोर्डमा चढाउँदै गर्नुहोला। अब प्रश्न रोज्ने पालो रहेको छ आइबिसी चर्चको।
10।
प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, यूहन्नाको पुस्तकबाट। येशूलाई चिन्दिन भनेर दोस्रो पटक इन्कार गर्दा सिमोन पत्रुस के गर्दै थिए? येशूलाई दोस्रो पटक इन्कार गर्दै गर्दा सिमोन पत्रुस के गर्दै थिए?
प्रार्थना गर्दै थिए।
Time off.
गलत उत्तर। प्रार्थना गर्दै थिए गलत उत्तर। पास हुन्छ मेथोडिस्ट चर्चलाई।
आगो ताप्दै थिए।
एकदमै सही उत्तर। सिमोन पत्रुस त्यतिखेर आगो ताप्दै थिए। अब प्रश्न रोज्ने पालो रहेको छ मेथोडिस्ट चर्चकै।
3।
प्रश्न 3 यस प्रकार रहेको छ, एकदमै सजिलो प्रश्न परेको छ। मरियमले येशूको पाउमा लगाइदिएको अत्तरको मूल्य कति बराबरको थियो? यूहन्नाको पुस्तकबाट हामीले मलाई दिएको
130 सिक्का बराबर।
कति भन्नुभयो?
130 सिक्का बराबर।
130 सिक्का बराबर। गलत जवाफ। प्रश्न जान्छ आइबिसी चर्चलाई।
100 सुनको सिक्का बराबर।
130 पनि गलत जवाफ। अडियन्सलाई जान्छ।
100 सुनको।
यसको सही जवाफ हो 300 चाँदीका सिक्का बराबर। प्रश्न रोज्ने पालो आइबिसी चर्चको। प्रश्न रोज्ने पालो आइबिसी चर्च।
8।
कति नम्बर? 8।
8 8।
प्रश्न नम्बर 8 यस प्रकार रहेको छ कोरिन्थीको पुस्तकबाट। हामी परमेश्वरका को हौँ र त्यहाँ को बास गर्नुहुन्छ?
अनि फेरि एकचोटि क्वेसन गर्नु त।
हामी परमेश्वरको को हौँ र त्यहाँ को बास गर्नुहुन्छ?
हामी परमेश्वरको मन्दिर हो, पवित्र आत्मा। छिटो न, मैले भनेको क्या, छिटो न।
हामी परमेश्वरको मन्दिर हो र पवित्र आत्मा बास गर्नुहुन्छ।
Time.
एकदमै सही उत्तर। हामी उहाँको मन्दिर हौँ र पवित्र आत्मा बास गर्नुहुन्छ। अब प्रश्न रोज्ने पालो मेथोडिस्ट चर्चको।
30।
30। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ यूहन्नाको पुस्तकबाट। मुख्य पुजारीका कमरा मालखसका कुन कान पत्रुसले काटिदिएका थिए?
दाहिने।
दाहिने कान। एकदमै सही उत्तर। अब प्रश्न रोज्ने पालो आइबिसी चर्चको।
6।
प्रश्न नम्बर 6 एकदमै सजिलो प्रश्न परेको छ। प्रश्न यस प्रकार रहेको छ, येशू यरूशलेममा केमा चढेर प्रवेश गर्नुभयो? येशू यरूशलेम केमा चढेर प्रवेश गर्नुभयो?
गधामा।
अझै पुरै उत्तर दिनु होला।
येशू गधामा चढेर प्रवेश गर्नुभयो। मिलेन।
प्रश्न उत्तर दिनु होला।
Time off.
प्रश्न टाइम सकिएको छ। प्रश्न जान्छ मेथोडिस्ट चर्चलाई।
गधाको बछेडामाथि।
सही उत्तर, गधाको बछेडामा चढेर येशू प्रवेश गर्नुभएको थियो।
हामीले पाँचवटा बनाइदिएको हाम्रो दुईटा मात्र होइन।
गधा मात्रै भनेर भएन नि त, बाइबलमा गधाको बछेडा भनेको छ। हुन्छ, प्रश्न रोज्ने पालो मेथोडिस्ट चर्चको।
15।
मेथोडिस्ट चर्च 15।
हजुर।
प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, कोरिन्थीको पुस्तकबाट, अखैयामा विश्वास गर्नेहरूमध्ये पहिलो घराना कसको थियो?
स्तिफनसका।
एकदमै सही जवाफ, स्तिफनसका घराना थिए अखैयामा पहिलो विश्वास गर्ने। अब प्रश्न रोज्ने पालो आइबिसी चर्चको।
अहिले कति नम्बर रोजेको सियोन मेथोडिस्टले?
15 नम्बर 15।
ए भयो भयो।
अब आइबिसीको पालो
5।
5। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, कोरन्थीमा पावलले कस कसलाई बप्तिस्मा दिए? कोरन्थीमा पावलले कस कसलाई बप्तिस्मा दिए?
पास।
प्रश्न जान्छ मेथोडिस्ट चर्चलाई।
क्रिस्पस, गायस, स्तिफनसका परिवार।
एकदमै सही उत्तर। पावलले कोरन्थीमा क्रिस्पस, गायस र स्तिफनसको परिवारलाई बप्तिस्मा दिएका थिए। अब प्रश्न रोज्ने पालो मेथोडिस्ट चर्चकै।
2।
प्रश्न 2 यस प्रकार रहेको छ, पुरानो करारबाट, लालचको चिहान भनेर कुन ठाउँलाई चिनिन्छ?
क्रिबोथ हतावा।
एकदमै सही उत्तर, गन्ती 11:34 अनुसार लालचको चिहान भनेर किब्रोत हत्तावाला चिनिन्छ। अब प्रश्न रोज्ने पालो आइबिसी चर्चको।
4।
कति?
4 4।
सुभाष भाइलाई मेसेज नगर्न हुन अनुरोध गर्दछु है च्याटमा। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, हामी मोबाइल फोन प्रयोग गरिरहन्छौँ, फोन पनि गर्छौँ, यही सम्बन्धी प्रश्न रहेको छ। मोबाइल फोनमा प्रयोग हुने सिम कार्डमा एसआइएम को पूर्ण रूप के हो? What is the full form of SIM SIM?
Pass. के आउँदैन किन?
प्रश्न जान्छ मेथोडिस्ट चर्चलाई।
Subscriber identity memory.
अलिकति मिलेन, अझै ट्राई गर्ने हो,
Subscriber identity memory.
अलिकति मिलेन। प्रश्न अडियन्सलाई जान्छ।
सब्सक्राइबर आइडेन्टी के छ हौ?
आइडेन्टिटी,
आइडेन्टी
आइडेन्टिटी खै के हो?
अनि मोडुलेसन के के हो? के छ?
यसको सही उत्तर रहेको छ सब्सक्राइबर आइडेन्टिफिकेसन मोड्युलेसन। अब प्रश्न रोज्ने पालो रहेको छ मेथोडिस्ट चर्चको।
25।
25। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ, एकदमै सही सजिलो प्रश्न कोरन्थीको पुस्तकबाट। यहुदीहरूले चिन्ह माग्छन् भने ग्रिकहरूले के को खोजी गर्दछन्?
बुद्धिको।
एकदमै सही उत्तर, ग्रिकहरूले बुद्धिको खोजी गर्दछन्। अब प्रश्न रोज्ने पालो आइबिसी चर्चको।
11।
प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, जीकेबाट आएको छ, जेनरल नलेजबाट। प्रश्न यस प्रकार रहेको छ, अमेरिका कसले पत्ता लगाएका हुन्? पत्ता लगाउने व्यक्तिको नाम के हो?
कस्तो बिर्सेको।
नाम भन्नुहोला।
Leaf Edison.
गलत जवाब। प्रश्न पास हुन्छ मेथोडिस्ट चर्चलाई।
कोलम्बस।
पुरा नाम भन्नुहोला। प्रश्न जान्छ अडियन्सलाई। यसको सही उत्तर रहेको छ क्रिस्टोफर कोलम्बस। अब प्रश्न रोज्ने पालो मेथोडिस्ट चर्चको।
29।
प्रश्न 29 यस प्रकार रहेको छ, यूहन्नाको पुस्तकबाट, सिलोआमको अर्थ के हो?
पठाइएको।
एकदमै सही उत्तर। स्कोर बोर्डमा लेख्नुहोला। अब प्रश्न रोज्ने पालो आइबिसी चर्चको।
12।
प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, एकदमै सजिलो प्रश्न, पहिलो कोरिन्थीको लेखक को हुन्?
पावर।
पावल।
एकदमै सही उत्तर, पहिलो कोरिन्थी पुस्तकको लेखक पावल हुन्।
मिलेछ।
अब प्रश्न रोज्ने पालो मेथोडिस्ट चर्चको।
18।
यो फर्स्ट राउन्डको अन्तिम प्रश्न हो यो 18। त्यस पछाडि हामी स्कोर बोर्ड सुन्नेछौँ अनि अर्को सेकेन्ड राउन्डमा हामी जानेछौँ। प्रश्न नम्बर 18, पहिलो राउन्डको अन्तिम प्रश्न यस प्रकार रहेको छ, कोरिन्थीकै पुस्तकबाट, भण्डारेहरू के ठहरिनु पर्दछ? भण्डारेहरू के ठहरिनु पर्छ? हजुर,
विश्वासयोग्य।
एकदमै सही उत्तर, भण्डारीहरू विश्वासयोग्य ठहरिनु पर्छ। हुन्छ, स्कोर बोर्ड, स्कोरमा को हुनुहुन्छ? कृपा गरिकन स्कोर सुनाइदिनु होला।
हुन्छ, अहिलेसम्मको हाम्रो यो फर्स्ट राउन्डमा हाम्रो आइबिसी चर्चबाट 3वटा मात्र क्वेसनको एन्सर मिलाउनु भएको छ अनि उहाँहरूको पोइन्ट चाहिँ 30 स्कोर गर्नु भएको छ। त्यसै गरी यता जियोन मेथोडिस्ट चर्चबाट चाहिँ उहाँहरूले 11वटा क्वेसनको एन्सर मिलाउनु भएको छ। उहाँहरूको 110 स्कोर भएको छ।
हुन्छ, दुवै टोलीलाई एकदमै बधाई। अझै पनि आधी राउन्ड बाँकी नै छ, आत्तिनु पर्दैन। अब आइबिसी चर्चले कमब्याक गर्छ भन्ने हामी आशा गर्छौँ। मेथोडिस्ट चर्च पनि झन् अगाडि बढ्छ भन्ने कुरामा पनि हामीले विश्वास गरेका छौँ। हेरौँ, अझै 18वटा प्रश्न छ, के हुन्छ। अब राउन्ड घुम्नेछ र अब फेरि पनि हामी यो गेमलाई अगाडि बढाउनेछौँ, कम्पिटिसनलाई। तपाईँहरूको यो बिचमा केही प्रश्नहरू छ भने, अप्ठ्यारो भएको केही प्रश्नहरू छ भने क्वेसन सोधाइमा कृपा गरिकन भन्नुहोस् ल।
केही छ हामीले सुधार गर्नुपर्ने तत्काललाई?
छैन।
हुन्छ, हाम्रो कनकाइ नगर युवा सङ्गतिले यो कोभिडको यो पेन्डामिकको लागि हामी सबै परमेश्वरको उपस्थितिमा रहन सकौँ अनि अझै हाम्रो सङ्गतिलाई सबल, सक्रिय, गतिशील बनाइराखौँ भनिकन यो लकडाउनको समयमा हामीले केही कार्यक्रमहरूको एउटा प्याकेज बनाएका थियौँ, जस अन्तर्गत क्विज कम्पिटिसन, सिङ्गिङ कम्पिटिसन अनि डान्स भनेर हामीले राखेका छौँ। त्यसको पहिलो श्रृङ्खला अन्तर्गत यो अन्तर्मण्डलीय इसाई समाज अन्तर्गत रहेको अन्तर्मण्डलीय हाजिरी जवाब प्रतियोगिता हामीले राखेका छौँ। अनि दोस्रोमा हाम्रो सिङ्गिङ कम्पिटिसन हुँदैछ, खुल्ला गायन प्रतियोगिता अनलाइन, तपाईँहरूले देख्नुभएको होला। आफ्नो मण्डलीमा भन्नुहोला अनि तपाईँहरू पनि गायनमा सहभागी हुन सक्नुहुनेछ। तपाईँहरूलाई हामी अनुरोध गर्छौँ, तपाईँहरू सहभागी बन्नुहोस्, मण्डलीको साथीहरूलाई सहभागी बन्नको लागि उत्साह गर्नुहोस्। त्यस पछाडि फेरि हामी अन्तर्मण्डलीय त नभनौँ, खुल्ला नृत्य कम्पिटिसन पनि राख्ने हामीले योजना बनाइराखेका छौँ। हामी प्रार्थना गरेर यसलाई तयारी गर्दैछौँ, त्यसमा पनि तपाईँहरू सहभागी बन्न सक्नुहुन्छ। हामीलाई यो हाजिर जवाब प्रतियोगितामा हाम्रो स्पोन्सरहरूले स्पोन्सर गर्नुभएको छ। स्पोन्सरहरूको नाम म तपाईँहरूको माझमा राख्न चाहन्छु। प्रथम पुरस्कार हाम्रा सङ्गति टिमका अध्यक्ष सुभाष गजमेरले स्पोन्सर गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद। अनि दोस्रो पुरस्कार मेथोडिस्ट चर्चका पास्टर प्रदीप सोदेम्बाज्यूले स्पोन्सर गर्नुभएको छ भने तेस्रो पुरस्कार पास्टर सामुएल राईले स्पोन्सर गर्नुभएको छ। हामी सबैजना हामीलाई सहायता गर्नुहुने सहयोगी मनहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ यहीँबाट। अब हामी आजको यो दोस्रो राउन्डलाई तर्फ हामी लाग्नेछौँ। अब हामी यसलाई निरन्तरता गर्नेछौँ। अब 18वटा प्रश्न बाँकी रहेको छ। अब प्रश्न रोज्ने पालो सुरुमा आइबिसीले गरेको थियो पहिलो राउन्डमा, अब यो दोस्रो राउन्डमा पहिलो प्रश्न रोज्ने पालो जियोन मेथोडिस्टको रहेको छ। कृपया प्रश्न रोज्नुहोला।
19।
प्रश्न नम्बर 19, प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, यूहन्नाको पुस्तकबाट रहेको छ। यहुदीहरूले यरूशलेमको मन्दिर तयार गर्न कति समय लगाए?
46 वर्ष।
एकदमै सही उत्तर, यहुदीहरूले यरूशलेमको मन्दिर बनाउन 46 वर्ष लगाए। अब प्रश्न रोज्ने पालो रहेको छ आइबिसी चर्चको।
13।
प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, सजिलो प्रश्न। दानियलका पुरानो करारमा दानियलका साथीहरूको नाम के के थियो? साथीहरूको नाम भन्नुहोस् दानियलका।
5।
प्रश्न जान्छ मेथोडिस्ट चर्चलाई,
शद्रक, मेशक, अबेदनगो।
एकचोटि फेरि भन्नुहोस्।
शद्रक, मेशक, अबेदनगो।
एकदमै सही उत्तर रहेको छ। दानियलका तीनजना साथीको नाम सद्रक, मेशक र अबेदनगो रहेको थियो। अब प्रश्न रोज्ने पालो मेथोडिस्ट चर्चकै।
24।
प्रश्न नम्बर 24 यस प्रकार रहेको छ, दाउदले इजरायलमा कति वर्ष राज्य गरे?
100 वर्ष।
100 वर्ष गलत जवाफ। प्रश्न पास हुन्छ आइबिसी चर्चलाई।
30।
कति?
30 30।
31। 31 गलत जवाफ। अडियन्स, यसको सही उत्तर रहेको छ दाउदले इजरायलमा 33 वर्ष राज्य गरे। एकदमै नजिक पुगेको थियो आइबिसी चर्च। अब प्रश्न रोज्ने पालो आइबिसी चर्चको।
14।
14 नम्बर प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, सजिलो छ। सिपाहीहरूले येशूलाई काँडाको मुकुट लगाइदिए भने कुन रङको वस्त्र पहिराइदिए?
बैजनी रङको।
एकदमै सही उत्तर, बैजनी रङको। अब प्रश्न रोज्ने पालो जियोन मेथोडिस्टको।
9।
प्रश्न 9 यस प्रकार रहेको छ, पुरानो करारबाट परेको छ। हितोपदेशको पुस्तक अनुसार कसको अगुवा हाकिम वा शासक हुँदैन?
स्वार्थीको।
स्वार्थीको गलत उत्तर। प्रश्न जान्छ आइबिसी चर्चलाई।
क्वेसन एकचोटि फेरि भनिदिनुहोस् त।
हितोपदेशकको पुस्तक अनुसार कसको अगुवा हाकिम वा शासक हुँदैन? कसको?
विश्वासीहरूको।
प्रश्न जान्छ अडियन्सलाई।
कमिलाको, कमिला, एएनटी एन्ट।
सही जवाफ। भाइलाई चक्लेट आउँदैछ। कमिलाको अगुवा हाकिम वा शासक हुँदैन है, हामी सबैलाई थाहा छ कमिलाहरूको लिडर हुँदैन, उनीहरू एकदमै मिलेर बसिरहेको हुन्छ। अब प्रश्न रोज्ने पालो आइबिसी चर्चको।
16।
16, प्रश्न 16 यस प्रकार रहेको छ, पुरानो करारबाटै परेको छ। निस्तार चाड कहिले मनाइन्छ? निस्तार चाड कहिले मनाइन्छ?
वर्षको पहिलो दिन।
वर्षको पहिलो दिन।
वर्षको पहिलो दिन। महिना।
गलत जवाब। प्रश्न जान्छ मेथोडिस्ट चर्चलाई।
छैटौँ महिनाको पहिलो दिन, पहिलो हप्ता।
गलत जवाब। अडियन्सलाई जान्छ प्रश्न। यसको सही उत्तर रहेको छ पहिलो महिनाको 14औं दिन, पहिलो महिनाको 14th day को साँझमा। अब प्रश्न रोज्ने पालो रहेको छ मेथोडिस्ट जियोन मेथोडिस्ट चर्चको।
2।
छैन,
2 छैन, गइसकेको छ।
11।
त्यो पनि गइसक्यो।
16सम्म गइसकेको छ।
17।
16सम्म गइसकेको छ। 17। प्रश्न 17 यस प्रकार रहेको छ, लिटरेचरसँग सम्बन्धित छ, साहित्यसँग सम्बन्धित प्रश्न। योगमाया नेउपाने हामीले चिनेको होला। योगमाया नेउपानेको जीवनीमा आधारित पुस्तक योगमाया कृति कसको हो जसले विक्रम सम्वत 2074मा मदन पुरस्कार जित्न सफल भएको थियो? योगमाया कृतिका लेखक वा लेखिका को हुन्? नाम भन्नु पर्यो।
झमक कुमारी घिमिरे।
गलत उत्तर। क्वेसन जान्छ आइबिसी चर्चलाई।
Pass pass.
प्रश्न जान्छ अडियन्सलाई। योगमाया कृतिका लेखिका थिइन् निलम कार्की निहारिका है। अब प्रश्न रोज्ने बेला आइबिसी चर्चको
18
20देखि पछाडि मात्रै छ, 20देखि पछाडि, अब 20देखि पछाडि, 20सम्म सकिसक्यो,
20
20देखि पछाडि।
21।
21 एकदमै सजिलो प्रश्न रहेछ 21 नम्बर कोरन्थीको पुस्तकबाट। विश्वास, आशा र प्रेम यी तिनमा सर्वोत्तम चाहिँ कुन हो?
प्रेम।
एकदमै सही उत्तर। प्रश्न रोज्ने पालो मेथोडिस्ट चर्चको
22।
22, एकदमै सजिलो प्रश्न रहेको छ 22। यहोवे निस्सीको अर्थ के हो?
एकचोटि क्वेसन भनिदिनु न।
यहोवे निस्सीको अर्थ के हो? यहोवे निस्सीको अर्थ हामी एउटा गीत पनि गाउँछौँ नि होइन, येशू हाम्रो यहोवे निस्सी भन्ने गीत गाउँछौँ नि। यहोवे निस्सीको अर्थ के हो?
छुटाउनु हुने।
जुटाउनु हुने गलत जवाफ। प्रश्न जान्छ आइबिसीलाई।
Time off.
असल गोठालो।
असल गोठालो गलत जवाफ। प्रश्न जान्छ अडियन्सलाई।
परमप्रभु को
यसको सही उत्तर हो परम प्रभु मेरो झन्डा।
झन्डा।
अब प्रश्न रोज्ने पालो आइबिसी चर्चको, आइबिसीको
23।
कति?
23।
23। प्रश्न 23 यस प्रकार रहेको छ, एकदमै सजिलो प्रश्न रहेको छ यूहन्नाको पुस्तकबाट। यूहन्नाले कुन ठाउँमा बप्तिस्मा दिन्थे? यूहन्नाले कुन ठाउँमा बप्तिस्मा दिन्थे?
दुई योनाले दुई ठाउँ यर्दन नदीमा।
यूहन्नाले कुन ठाउँमा बप्तिस्मा दिन्थे? यर्दन नदीमा गलत जवाफ।
यर्दन।
प्रश्न जान्छ मेथोडिस्ट चर्चलाई।
Time off.
अडियन्सलाई।
बेथानियामा।
यूहन्नाले सालिमको छेउ एनोनमा बप्तिस्मा दिन्थे, यूहन्ना 3:23। अब हामीसँग जम्मा 2 4 5 6 7 8वटा प्रश्न रहेको छ। 26, 27, 28, 31, 32, 33, 34, 35। रोज्ने पालो जियोन मेथोडिस्ट चर्चको
35।
35। 35 एकदमै सजिलो प्रश्न जिकेबाट रहेको छ। प्रश्न ध्यान दिएर सुन्नुहोला। विश्व प्रसिद्ध खेल फुटबलको प्रतिष्ठित पुरस्कार ब्यालन डि'ओर सबैभन्दा धेरै पटक जित्ने पुरुष खेलाडी को हुन् र कतिपल्ट जितेका छन्?
पेले।
पेले गलत जवाफ। प्रश्न जान्छ आइबिसी चर्चलाई।
लियोनल मेसीले 5 चोटि।
लियोनल मेसी 5 पटक गलत जवाफ। प्रश्न जान्छ अडियन्सलाई।
क्रिस्टियानो रोनाल्डो 7 चोटि।
लियाना मेसी 6 चोटि।
यसको सही जवाफ रहेको छ लियोनल मेसी 6 पटक, 5 होइन 6 पटक।
6 पटक मैले भनेको।
है। अब प्रश्न रोज्ने पालो आइबिसीको
हाम्रो कुन कुन छ अरे अङ्कल सबभन्दा यता?
26, 27, 28, 31, 32, 33, 34।
22 पनि होला, 22 गइसकेको हो।
22 गइसकेको। प्रश्न रोज्नु होला।
26।
26। प्रश्न 26 यस प्रकार रहेको छ। येशूको पुनरुत्थानपछि तिबेरियस समुद्रमा पत्रुसले कतिवटा माछा पक्रिए? एउटा मिराकल भएको देख्छौँ। तिबेरियस समुद्रमा पत्रुसले कतिवटा माछा पक्रिए? यूहन्नाको पुस्तकबाट
कतिवटा?
नम्बर भन्नुपर्ने।
300।
300।
हजुर।
300 गलत जवाफ। प्रश्न जान्छ मेथोडिस्ट चर्चलाई।
153।
एकदमै सही जवाफ 153वटा। अब प्रश्न रोज्ने पालो मेथोडिस्ट चर्चकै हो।
27।
27। प्रश्न 27 यस प्रकार रहेको छ। बाइबलमा सबैभन्दा लामो अध्याय कुन हो र कतिवटा पदहरू छन्?
भजन सङ्ग्रह 119 अध्याय 1देखि
पदको सङ्ख्या पनि भन्नु पर्यो।
162।
162वटा गलत जवाफ। प्रश्न जान्छ आइबिसीलाई। बाइबलमा सबैभन्दा लामो अध्याय कुन हो र कतिवटा पद छन्? जम्मा पद
सङ्ग्रह 119 होइन, 164, 67,
कति?
173,
173 गलत। अडियन्सलाई जान्छ।
119, 119 र पद चाहिँ 176।
176,
एकदमै सही उत्तर। भजन सङ्ग्रहमा सबैभन्दा लामो अध्याय चाहिँ 119 र जम्मा पद चाहिँ 176वटा है। अब प्रश्न रोज्ने पालो आइबिसीको रहेको छ।
32,
32। प्रश्न नम्बर 32 यूहन्नाको पुस्तकबाट रहेको छ। यस प्रकार रहेको छ। प्रधान पुजारी कैयाफाका ससुरा को थिए जस कहाँ येशूलाई लगिएको थियो? कैयाफाको ससुराको नाम के हो भन्न खोजेको प्रश्नले। प्रधान पुजारी कैयाफाको ससुराको नाम के थियो?
pass,
pass. प्रश्न जान्छ मेथोडिस्ट चर्चलाई, जिएन मेथोडिस्ट चर्चलाई। कैयाफाका प्रधान पुजारी कैयाफाका ससुराको को थिए?
अन्नास।
एकदमै सही उत्तर अन्नास। अब प्रश्न रोज्ने पालो मेथोडिस्ट चर्चकै रहेको छ।
कति कतिवटा रहेको छ अब?
अब 28, 31, 33 र 34।
28।
28 कोरिन्थीको पुस्तकबाट सजिलो प्रश्न। क्रुसको सन्देश नष्ट भइरहेकाहरूको निम्ति मूर्खता हो भने उद्धार पाइरहेकाहरूको निम्ति के हो? पुरा उत्तर।
परमेश्वरको शक्ति।
एकदमै सही उत्तर। उद्धार पाइरहेकाहरूको निम्ति चाहिँ परमेश्वरको शक्ति हो क्रुसको सन्देश। अब प्रश्न रोज्ने पालो आइबिसीको प्रश्न रोज्नु होला।
34,
34 नम्बर प्रश्न एकदमै सजिलो, जेनरल नलेजबाट परेको छ। नेपालका हालका राष्ट्रपति को हुन्? नाम भन्नुहोला।
विद्यादेवी भण्डारी।
विद्यादेवी भन्ने एकदम सही उत्तर। अब प्रश्न दुईटा मात्रै रहेछ। प्रश्न रोज नेपाल हो मेथोडिस्ट चर्चको।
32।
कति?
32।
अब 31 र 33 मात्र छ।
32 छैन।
33।
33 एकदमै सजिलो प्रश्न रहेको छ पहिलो कोरिन्थीबाट। पहिलो कोरिन्थी 1:1 पदमा दुईजना व्यक्तिहरूले अभिवादन पठाएका छन्। पहिलो कोरिन्थी 1:1 पदमा दुईजना व्यक्तिहरूले अभिवादन पठाएका छन् कोरिन्थीको मण्डलीलाई। एकजना पावल हुन् भने अर्को को हुन्? हजुर,
सास्थिस।
सस्थिस। सस्थिस अलिकति मिलेन। प्रश्न जान्छ आइबिसीलाई, प्रश्न जान्छ अडियन्सलाई। यसको सही उत्तर रहेछ दुईजनामा एकजना पावल हुन् भने अर्को चाहिँ थिए सोस्थेनेस। अलिकति मिलेन है, भन्न खोजेको चाहिँ हो। अब अन्तिम प्रश्न रहेको छ 31 नम्बर। यो अब रोज नेपाल आइबिसीकै हो, पहिलो अवसर आइबिसीलाई नै दिनेछु। आजको यो कनकाइ नगर युवा सङ्गतिले आयोजना गरेको अन्तर्मण्डलीय हाजिर जवाफ प्रतियोगिताको दोस्रो दिनको अन्तिम राउन्डको अन्तिम प्रश्न 31 नम्बरको प्रश्न यस प्रकार रहेको छ आइबिसी चर्चलाई। राजा सोलोमनका आमा को हो? राजा सोलोमनको आमाको नाम के थियो? राजा सोलोमनको आमाको नाम भन्नु पर्यो।
Time up.
प्रश्न जान्छ मेथोडिस्ट चर्चलाई, जिएन मेथोडिस्टलाई। राजा सोलोमनको आमाको नाम के हो, के थियो?
राहेब।
हजुर, राजा सोलोमनको आमाको नाम
राहेब।
राहेब। एकदमै गलत उत्तर हो यो।
मिकल।
यो त हाम्रो मिकल, सोलोमनको आमाको नाम मिकल, यो पनि गलत जवाफ। अरू कोही?
दाउदको श्रीमतीको नाम के हो?
रेबिका।
एकचोटि फेरि बप्तिस्मा दिनु पर्ने बेला हो क्या साथीहरूलाई।
दाउदको श्रीमतीको नाम मिकल होइन?
मिकल त हो नि, तर सोलोमनको आमा मिकल होइन नि त। मिकल त बाँझी स्त्री थिइन् नि।
अर्को श्रीमती बर्सेबा, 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 बेर्सेबा कि बर्सेबा?
बेतसेवा।
सोलोमनको आमाको नाम हितीहरूको छोरी श्रीमती बत्सेबा। हाम्रो यो ब्याचलर फर्स्ट इयरको इङ्ग्लिसमा पढ्नु पर्थ्यो त, अहिले त कोर्स कम्प्लिट भयो, अर्को चेन्ज भएको छ क्या हो? ब्याचलर फर्स्ट इयरको इङ्ग्लिसमा छैन अहिले यो।
छ छ, मैले पढ्दाखेरि थियो।
हाम्रो पालामा त हामीले पढाएको थियौँ त किङ डेभिड भनेर,
छ छ छ, हाम्रो पालामा
किङ डेभिड भनेर पढ्नु पर्थ्यो त इङ्ग्लिसमा। अहिले कोर्स चेन्ज भएछ क्या त्यसो भए। हुन्छ, आजको अहिले छैन
मैले पढ्दा पनि थियो। छ छ
इङ्ग्लिसमा, यहाँ ब्याचलर पढ्ने बहिनीले छैन भन्दैछिन् अब।
हो र, मैले पढ्दाखेरि त थियो।
त्यही त हामीले पढ्दा थियो। हुन्छ, आजको हामी फाइनल स्कोर हामी सुन्नेछौँ है। लामो सास तानेर स्कोर सुनाइदेऊ।
हाम्रो जियोन मेथोडिस्ट त एकदमै कडा हुनुहुँदो रहेछ। लगभग जीकेदेखि बाहेक एउटा प्रश्न पनि हाम्रो झर्नु पाएन। आइबिसीको सबै तानिदिनु भयो है।
हुन्छ, अहिलेसम्मको स्कोरलाई होइन, सेकेन्ड राउन्ड र फर्स्ट राउन्डको गरेर हाम्रो टोटल स्कोर म सुनाउनेछु। हाम्रो आइबिसी चर्चबाट फर्स्ट राउन्डमा 30 उहाँहरूले टोटल ल्याउनु भएको थियो भने सेकेन्ड राउन्डमा प्लस फेरि पनि 3वटा क्वेसनको एन्सर मिलाएर 30 उहाँहरूले स्कोर गर्नुभएको थियो। टोटल गरेर उहाँहरूको 60 स्कोर भएको छ भने जियोन मेथोडिस्टबाट चाहिँ फर्स्ट राउन्डमा 110 स्कोर गर्नुभएको थियो भने सेकेन्ड राउन्डमा उहाँहरूले फेरि पनि प्लस गर्नुभएको छ 50 गरेर 160 टोटल स्कोर गर्न सक्नुभएको छ।
हुन्छ, विजयी टिम सियोन मेथोडिस्ट चर्चलाई धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ। त्यसै गरिकन सहभागिताका लागि स्वतन्त्र ब्याप्टिस्ट चर्च सुरुङ्गालाई पनि धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूको सहभागिताले हामी पनि उत्साहित भएका छौँ अनि हाम्रो टिम उत्साहित भएको छ। खेलमा हारजित भइहाल्छ र पनि अब हामीलाई अलिकति यसले पोजिटिभ इम्प्याक्ट पारेको छ। हामीले परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ, केही हदसम्म हो भने हामीले अध्ययन गर्ने अवसर पाएका छौँ। हामी धन्यवाद भन्छौँ हाम्रो ब्याप्टिस्ट चर्चका सहभागी साथीहरूलाई। त्यसै गरिकन हामी बिग कङ्ग्रेचुलेसन भन्छौँ जियोन मेथोडिस्ट चर्चका भाइ बहिनीहरूलाई, सहभागीहरूलाई पनि। अब हामी तपाईँहरूको यो पहिलो राउन्ड मात्र हो। अब हामी दोस्रो राउन्डमा हामी यो समूहबाट विजय भएर जियोन मेथोडिस्ट चर्च दोस्रो राउन्डमा पुगेको छ भने आइबिसी चर्चको यो इन्टर चर्च क्विज कम्पिटिसनको यात्रा यहीँ नै टुङ्गिएको छ। हिजोको राउन्डमा हिजोको ग्रुपबाट ज्योती मण्डली लालपानी विजय भइकन दोस्रो राउन्डमा प्रवेश गर्नुभएको छ भने आज दोस्रो दिन जियोन मेथोडिस्ट चर्चले लालपानी चर्चसँग आफूलाई उभ्याउनु भएको छ। अब भोलि तेस्रो ग्रुप, पहिलो राउन्डको अन्तिम ग्रुप भोलि तेस्रो ग्रुप हुँदैछ। रे अफ होप चर्च अनि बिआइसी सुरुङ्गा र न्यु लाइफ चर्च टप्पु बिच भोलि कम्पिटिसन हुँदैछ। त्यहाँबाट जसले बाजी मार्छ, जो प्रथम हुन्छ, उनीहरू दोस्रो राउन्डमा जानेछ र फाइनल राउन्ड भिड्नेछ। अनि त्यस पछाडि फाइनल फर्स्ट सेकेन्ड थर्ड हामी छान्नेछौँ अनि त्यसको नतिजा हामी प्रकाशित गर्नेछौँ। अब यो तेस्रो फाइनल कहिले हुन्छ भन्ने विषय चाहिँ हामी जब भोलिको गेमलाई सक्छौँ, भोलिको ग्रुपलाई हामी सक्छौँ, त्यस पछाडि तपाईँहरूको लागि फाइनलको लागि हामी पढ्ने पुस्तकहरू निर्धारण गर्छौँ अहिलेको जस्तै, तर अलिकति हामी फर्मेट हामी यसलाई चेन्ज गर्छौँ। यही हुँदैन, यसमा यही सेम र यसमा अर्को एउटा एक्टिभिटिज थपिन्छ। अप्सनल क्वेसन पनि हामी राख्नेछौँ। अप्सनल क्वेसन हामी त्यसमा राख्नेछौँ। त्यो एउटा राउन्ड थप तपाईँहरूलाई एडिसनल हुनेछ। अनि हामी आजको विजयी टिमलाई हामी कङ्ग्रेचुलेसन भन्छौँ अनि आगामी दिनको फाइनलको लागि पनि अहिले नै बेस्ट विसेस भन्न चाहन्छौँ है त। अरू केही छ? अनि सिमन भाइ,
हजुर।
त्यो हाम्रो प्रमोसनल भिडियो अहिले रेडी भयो हो?
भिडियो रेडी भइसकेको छ।
त्यो मिल्छ भने यहाँ स्क्रिन।